हामीले समीक्षा गऱ्यौँ। सायद मलाई लाग्छ यो गठन प्रक्रियापछि हामी जनप्रतिनिधिहरू पनि धेरै हेरेछौँ। टोल विकास संस्थाका कामहरू 28वटा, उसको उद्देश्यलाई कार्यान्वयन गर्ने भूमिका सायद हामी जनप्रतिनिधिज्यूहरूको, वडा अध्यक्षज्यूहरूको, गाउँपालिका अध्यक्षज्यूहरूको हुनुपर्थ्यो जस्तो लाग्छ। वडाको अध्यक्षज्यूले त्यो टोल विकास संस्थाको समन्वयको प्रमुख हो भन्ने कुरा पनि थाहा पाएको जस्तो देखिएन। हामी पछि त पऱ्यौँ, हामी समीक्षा गऱ्यौँ। अब यहाँहरू त्यसै पर्नु भएको छ। मैले हेरेँ परिचयात्मक कार्यक्रममा यहाँहरूले संस्था हो कि समिति हो भन्नेमा कन्फ्युजन छ। तपाईँहरूले आफूले जन्माएको बच्चाको नाम तपाईँको बाहुनबाट, बाहुनले लाएको दिनबाट नामाकरण गर्नुहुन्छ भन्दा संस्था जन्माइसकेपछि आफ्नो संस्थाको नामाकरण नामै हामी भुल्ने हो भने हामी साँच्चीकै के नयाँ बन्न सक्छौँ? यो थुप्रै कुराको प्रश्न पनि गर्नुपर्नेछ, हामीप्रति पनि प्रश्न गर्नुपर्नेछ, यहाँहरूसम्म पनि हाम्रो प्रश्न जोडिनेछ। त्यसले त्यो बहस गर्न थाले भोलि लास्टमा अन्तिममा पनि गरौँला। आज तपाईँहरू विषयसँग जानुहोला। अत्यन्तै यहाँहरूले अहिलेदेखि भोलिसम्म यसको गरिमालाई बुझ्नुहुनेछ, यसको महत्त्वलाई बुझ्नुहुनेछ। यो सोलो डोलो ढङ्गले हुनेवाला छैन। हामी आजसम्म अरूलाई मात्रै देखिराखेका छौँ, अरूलाई मात्रै औँला ठहराइराखेका छौँ, तर म को हुँ, म कहाँ छौँ, मैले गर्नुपर्ने के हो भन्ने विषयमा हामी छैनौँ। हामीले फर्कन जरुरी छ। नम्बर एक। नम्बर दुई, आज बडा विषम परिस्थितिका बिचबाट हामी उभिरहेका छौँ र गुज्रिरहेका छौँ र हामी दिन गुजारिरहेका छौँ। सायद तपाईँलाई सर्वविदितै छ, अस्ति मात्रै भदौ 23 र 24 गते जेनजी आन्दोलनको मागका आधारले, आन्दोलनका आधार कारणले आज देश कहाँ पुगिराखेको छ? देशको अवस्था कहाँ छ? मान्छेले मान्छेदेखि डराउनु परिरहेको छ, मान्छेले मान्छेका कारण लुकिराख्नु परेको छ, मान्छेले मान्छेका कारण घर जलाइराख्नु परेको छ, मान्छेले मान्छेका कारण ज्यान गुमाइराख्नु परेको छ। यो समाज त्यस्तै हो त बनाउनु पर्ने? त्यहाँ हामी जोडिन्छौँ कि जोडिँदैनौँ भन्ने कुरा छ कि छैन? त्यसो भएको हुनाले आजैबाट यहाँहरूले सायद अबका दिनहरूमा हाम्रो समाजको समृद्धिको कुरा गर्छौँ, यहाँ सुशासनको कुरा छ, व्यवस्थापनको कुरा छ, विकासको कुरा छ। अबको विकास मेल्लेख गाउँपालिकाको हाम्रा टोलको मात्रै कुरा गरौँ, पालिकाको कुरा नगरौँ। टोलबाट सुरुवात गर्ने कि नगर्ने विकास भन्ने कुरा, आफू बसेको घरको वरिपरिको आँगनबाट सुरु गर्ने कि नगर्ने भन्ने कुरा विकास। बिहान बेलुका आफ्नो काम कारोबार गरेर बेलुका छाती चौतारामा बस्ने ठाउँको कुरा गर्ने कि नगर्ने भन्ने कुरा। दिनभरि काममा जान्छौँ, बेलुका आएर थकाइ मार्छौँ। कसैले बिहा गरिरहँदा तपाईँको त्यो चौतारीको आवश्यकता हुन्छ कि हुँदैन? मान्छे मरिरहँदा, मान्छेले ज्यान गुमाइरहँदा, मान्छे लैजाने बेला पनि बाटोको आवश्यकता हुन्छ कि हुँदैन? विकास के हो? विकासलाई बुझ्न पर्यो। विकासको क्षमता र विकासको शब्दलाई हामीले बडा गहिरेर बुझ्न जरुरी छ। अब हामी जापानका कुरा गर्दैछौँ, अमेरिकाका कुरा गर्दैछौँ, अस्ट्रेलियाका कुरा गर्दैछौँ। ती देशहरू पनि हाम्रोभन्दा बडा अनकन्टार ठाउँमा थिए, विगत ध्वस्त भएका थिए युद्ध र आन्दोलनले। त्यहाँका मान्छेहरूले आफ्नो घरबाट, आफ्नो आँगनबाट सुरुवात गरेर मात्रै आज जापानको कुरा, अमेरिकाको कुरा, आज हाम्रा छोराछोरीहरू त्यहाँ गएर जीविकोपार्जन गरिरहेका छन्, रोजगारीको लागि त्यहाँ जानु परिरहेका छ, पठाइराख्नु परिरहेका छ। हामी फर्किराखेका छैनौँ। अब तपाईँहरूलाई चुनौती, हामी सबैले चुनौती के हो भने त्यो आँगनबाट सुरुवात गर्नु। सायद मलाई लाग्छ मेरो घर, बस्ती, टोल, गाउँमा हामी आफ्नो आँगन सफा गरिरहेका छैनौँ। बिहान बेलुका आफूलाई चाहिएको छ। जसको आँगन सफा हुन्छ उसको अथारो सफा हुन्छ, जसको अथारो सफा हुन्छ उसको चुलो सफा हुन्छ भन्ने कुरा त सायद हाम्रो कहीँ कहीँ हाम्रो राम्रो सभ्य भएको आमाले बुवाले अलिक सिकाउँछ होला घरमा, मैले बुझेको कुरा। सायद यो तपाईँहरूले भोगेको छ कि छैन, सिक्या होला। हामी आफ्नो आँगन मात्रै सफा गरिरहँदैनौँ विकासका कुरा गर्ने। हामी विकासको कुरा गरिरहँदा हामी अरूलाई मात्रै देखिरहेका छौँ, कसका लागि? तपाईँ हाम्रा टोल बस्तीका बाटा कसका हो? तपाईँ हाम्रा टोल बस्तीका खानेपानी कसका लागि? वडा नम्बर 5 का अध्यक्षका लागि हो? होइन होला नि। गाउँपालिकाको अध्यक्षका लागि मात्रै हो त्यो पानी? होइन होला नि। पानी त स्वयं प्रत्येक व्यक्तिसँग जोडिएको छ, प्रत्येक व्यक्तिको जीवनसँग जोडिएको विषय हो नि। हामी त्यसको संरक्षण गर्न सक्छौँ कि छैनौँ? त्यसको मर्मत गरिराखेका छौँ कि छैनौँ?
यहाँ यतातिरबाट यहाँहरूले फर्किनु पर्नेछ आजबाट। गत वर्ष फागुन चैततिर हामीले हाम्रो कार्यक्रम वडा गत कहिलेबाट छ, धेरै मान्छेहरूको हात उठाउनु पर्नेछ। यहाँहरूले खाता सञ्चालन गरिसक्नु भएको छ कि छैन? टोल विकास संस्थाको नियमित बैठक प्रत्येक महिनाको एकचोटि गरिसक्नु भएको छ कि छैन? टोल विकास संस्थाले गर्नुपर्ने कामहरू टोलमा अन्तर्क्रिया छलफल ती सदस्यहरूलाई गाउँका सबै मान्छेहरूलाई बोलाएर गरेका छौँ कि छैनौँ? सायद हात उठाउनु पर्ने हो। त हामी के भएका छौँ भने कुरा गर्ने मात्रै भएका छौँ, अरूलाई दोष दिने मात्रै भएका छौँ, तर हामी आफूबाट केही पनि गरिरहेका छैनौँ, आफूतिर कहीँ पनि फर्किरहेका छैनौँ। यो चौतारो अरूका लागि हो, मान्छे मर्यादिने बाटो पनि अरूका लागि हो, आफू खाइराखेका पानी पनि अरूका लागि हो, आफ्ना छोराछोरी पढ्ने विद्यालय पनि अरूका लागि हो, मास्टरका लागि हो, नेताका लागि हो भन्ने भइरहेका छ। जो तपाईँहरूको चिन्तनगत रूपमा चेतनामा जहाँ छौँ हामी ग्रसित छौँ, यसबाट मुक्त भएर जान जरुरी छ। त मुख्य यसको उद्देश्य भनेको तपाईँहरू एनजिओ र आइएनजिओ किन आवश्यकता? एउटा 500 का लागि, छाउपडी प्रथा अन्त्य गर्नका लागि, मदिरा छोडाउनका लागि, छुवाछुत अन्त्य गराउनका लागि एनजिओ आइएनजिओ चाहियो हो र? यो यसको अर्थ र यसको महत्त्व बुझ्नुहोस्। हामीलाई अब एनजिओ आइएनजिओ चाहिएको होइन। हाम्रो दिमागले, हाम्रो चिन्तनले, हाम्रो चेतनाले मात्रै त्यो संस्थाहरू चाहिएका हुन्, नभए चाहिएको थिएन नि। यो संस्था भनेको सरकारको, स्थानीय तह सरकारको अङ्गको रूपमा स्थापित छ। आज तपाईँहरू यो हलमा उपस्थित सबै जिम्मेवार साथीहरू सहभागी हुनुहुन्छ। यहाँ वडा अध्यक्षज्यूलाई ठोकिराख्नु भएको छ, यहाँ अध्यक्षलाई ठोकिराख्नु भएको छ, यहाँ उपाध्यक्षलाई ठोकिराख्नु भएको छ। यो टोल विकास संस्थाले निर्वाचित गरेका तपाईँ प्रतिनिधि हो। समुदायले, त्यहाँका समुदायले निर्वाचित गरेका छ तपाईँहरूलाई 2 वर्षका लागि। तपाईँहरूले त्यसको जवाफदेही हुने कि नहुने? यो टोल विकास संस्थाले गर्नुपर्ने 28वटा काम मात्रै गर्नुभयो भने तपाईँहरू स्वतः वडा अध्यक्ष, वडा सरकार सञ्चालन गर्नुहुन्छ, गाउँपालिकाको सरकार सञ्चालन गर्नुहुन्छ, जिम्मेवारी त्यहाँ छ, त्यो बुझिराखेका छैनौँ हामी। सरल ढङ्गले बुझिराखेका छौँ, त्यसो होइन। यसको उद्देश्य भनेको तपाईँ हाम्रो समाजमा भएका सबै विकृतहरूलाई पनि अन्त्य गर्ने, समान तरिकाको न्याय दिने, सबै नागरिक हकका कुराहरूलाई पर्याप्त आवाज उठाउने, त्यहाँ जोडिने, आफ्नो समाज आफै बनाउने अभियानमा लागेनौँ भने यो ताली हानेर मात्रै, धारे हात लाएर मात्रै, स्ट्याटस हालेर मात्रै यो समाज परिवर्तन हुनेवाला छैन। हामी बिग्रेका छौँ। त्यसो भएको हुनाले अबदेखि यहाँहरूले आजैबाट अब आफ्नो ठाउँ, आफ्नो चौताराबाट सुरुवात गर्नुहोस्, आफ्नो धाराबाट सुरुवात गर्नुहोस्, आफू हिँड्ने बाटोबाट सुरुवात गर्नुहोस्, अनि बल्ल समृद्धिको कुरा हुन्छ। अनि समाजमा रहेका विभिन्न खालका, आज हेर्नुहोस् न कस्तो दुनियाँमा छौँ हामी, कुरा त ठुलै गर्छौँ। महिनावारी, मर्यादित महिनावारीका विषयमा यहाँ तपाईँको पुलिस प्रशासन लाएर जनप्रतिनिधि गएर फाल्नुपर्ने अवस्था। मदिरा खाने कुरा हेर्नुहोस्, हिजो मात्रै हामीले कुस्कोटमा एउटा अन्तर्क्रिया कार्यक्रम मार्फत एउटा कार्यदल गठन गरेर आयौँ। मदिरा, तास, तपाईँको जातीय विभेदका विषयमा छलफल गरेर आयौँ। अहिलेको दुनियाँमा त्यो गरिरहनु पर्ने, यति हो हामीले गर्नुपर्ने। हामी केही पनि गरिरहेका छैनौँ राम्रा कामका लागि। कसैले काहीँनिर नराम्रो काम गर्यो भने त्यसलाई दण्डित पनि गरिराखेका छैनौँ, समीक्षा पनि गरिराखेका छैनौँ, बिगार्न सबै बिगारिराखेका छौँ, हामी सप्रिया कोही पनि छैनौँ। अब अघि वडाजीले भन्नुभयो प्राविधिकको कुरा, यहाँनिर हात उठाउन लगाइन्छ भोलि सायद उपभोक्ता समितिमा नबसेको को को हो र बसेको को को हो। यहाँ बहानाबाजी भइराखेको छ, न्यु खोजिराखेका मात्रै छौँ हामी। उपभोक्ताको अध्यक्ष र सचिव बनायो भने उसले पनि अलिअलि आफू दुईजना अलिअलि क्या गर्नुपर्ने हो, तलका सदस्यहरूलाई बाट लुकाउनका लागि उसले प्राविधिकलाई दोष दिइराखेका छ, प्राविधिकले हाकिमलाई दोष दिइराखेका छ, हाकिमले अध्यक्षलाई दोष दिइराखेका छ, विवेचका के अरे निर्माण समितिका अध्यक्ष सचिवले पनि जनतालाई फसाइराखेका छ। हामी को छौँ बाँचेको? हामी कोही छौँ बाँचेको? तलबाट सुरुवात गऱ्यौँ भने जो अहिले माथि मात्रै नहेरिराख्नुहोस् तपाईँहरू, सुशासनको कुरामा, पारदर्शिताको कुरामा तलबाट सबै जोड ल्याएका छौँ हामी। तर अब विगतको र आजको दिन फरक छ, परिस्थिति फरक छ। तलैबाट यदि हामी सुध्रेनौँ, हाम्रो यसबाट हामीले सामूहिकतातिर गएनौँ, हामी सुध्रेर गएनौँ भने समाज अझ अर्को बड्खालोमा जान सक्छ।
कति पनि छ यार, 15 बजे डोली।
तपाईँ हाम्रो भित्रै काटाकाट हुन सक्छ, तपाईँ हाम्रो भित्रै मारामार हुन सक्छ, एक अर्काप्रति तपाईँको एक अर्काले एक अर्काप्रति तपाईँ आक्रमण गर्न सक्छ। यसका लागि पनि हामीले आफैबाट सुरुवात गर्नु पर्यो कि परेन? हामी आफैबाट सुरुवात गर्नुपर्छ र आफ्नै ठाउँबाट सुरुवात गर्नुपर्छ। त्यसैले